नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रमको सुरुवातमा भने यो वर्षको खड्ग जात्रा सम्पन्न भएको छ। कोभिड-19 को यो महामारीका बीचमा पनि सरकारले तोकेको सुरक्षा मापदण्डलाई अपनाएर खड्ग जात्रा सम्पन्न भएको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
बडा दशैंका अवसरमा गत शुक्रबार टीका लगाएर पर्व मनाइरहँदा सोही दिन उपत्यका सहितका विभिन्न जिल्लामा नेवार समुदायले भने खड्ग जात्रा पनि सँगै मनाएका छन्। नेपाल भाषामा पाया भनिने खड्ग जात्रा देशका विभिन्न स्थानमा आश्विन शुक्ल दशमी तथा एकादशीका दिन मनाउने गरिन्छ। दशैंको अष्टमीको दिन खड्ग सिद्धिको आराधना गरी विधिपूर्वक देवीको खड्ग स्थापना गरेपछि विजया दशमी र एकादशीको दिन ठाउँ अनुसार भिन्न भिन्न तरिकाले यो जात्रा मनाइन्छ। जात्रा सुरुवातको किंवदन्ती अनुसार महिषासुरलाई स्त्री बाहेक कसैले पनि मार्न नसक्ने वर प्राप्त थियो। जति युद्ध गर्दा पनि देवगणले युद्धमा महिषासुरको वध गर्न नसकेपछि विष्णु, रुद्र र इन्द्रले आफ्ना शक्तियुक्त देवीको स्थापना गरे। अत्यन्त सुमधुर स्वर, सुन्दर शरीर र शालीन व्यवहारले युक्त महिषासुरलाई देखेर देवी आफै मोहित भइन्। त्यही मोहनीले लट्ठ भएकी देवीले दानवसँग युद्ध गर्न नसकेपछि मधुको प्रयोग गरेर महिषासुरलाई पराजित गरिन् भन्ने विश्वास छ। मधुपानपछि महिषासुरको वध गरेर क्रोधित भएकी देवीले हातमा खड्ग लिएर कोही बाँकी छन् कि भनेर असुर सेनाको खोजी गर्दै हिँडेको पौराणिक कथाका आधारमा खड्ग जात्रा चलन सुरु गरिएको हो। जात्रा मनाउने चलन ठाउँ अनुसार भिन्न भिन्न हुन्छ। विशेषतः शत्रुको संहार गरी असत्यमाथि सत्यको जित भएको उत्सवको रूपमा यो जात्रा मनाइँदै आएको छ। शक्तिपीठमा तन्त्र साधना गरी देवदेवीको मूर्ति रहेको शक्तिपीठको मूल घरबाट जात्रा चलाइन्छ। विशेष पूजा पश्चात देवगण बनेका गुठियारहरूले हतियार स्वरूप खड्ग धारण गरेर नगर परिक्रमा गर्छन्। शत्रुको खोजी गर्दै नगर परिक्रमा सकेपछि आसुरी प्रवृत्तिको प्रतीक कुभिन्डोलाई खड्गले प्रहार गरी जात्रा सम्पन्न गरिने लुचुभुल्लु अजिमा महाबौद्ध गुठीका अध्यक्ष पञ्चरत्न डङ्गोल बताउनुहुन्छ।
हाम्रो जुन स्थानीय ठाउँमा शत्रुहरूको संहारको लागि चाहिँ नि यो खास चलाएको हो। त्यसपछि चाहिँ नि धर्मको चाहिँ प्रभावबाट अलिअलि चेन्ज चाहिँ भएकै हो। यो चाहिँ के भने अब नवमीमा हामी सबै पूजा गर्छौँ, सबै अब यो 3-4 ठाउँमा पूजा गर्नुपर्छ। त्यसपछि यो दशमीमा पनि विशेष हाम्रो पूजा त सकिसक्यो। त्यसपछि सकिएपछि हरेक ठाउँमा अलिअलि फरक छ कि यो खड्ग जात्रा, यो पाया जात्रा चाहिँ टोल टोलमा यहाँ कमसेकम 8-9 ठाउँमा आइन्छ, तर अलिअलि फरक छ। यहाँको लुचुभुलु अजिमाको भन्नुपर्दाखेरि हामीले यहाँ चाहिँ यो जुन कुबिन्डो हामीले भुइँफसी भन्छौँ, जसलाई चाहिँ हामी दैत्यको रूपमा चाहिँ उसलाई काट्ने चलन, कसैले चाहिँ बाहिर हुन्छ भने हाम्रो चाहिँ नि मेन पूजा ढुकुटीमै त्यो काटेर अनि त्यसको चाहिँ हामी बाहिर निस्किन्छौँ कि।
जात्रामा गुठीका केही गुठियारहरू देवगणका रूपमा प्रस्तुत हुन्छन्। जात्रामा विगत लामो समयदेखि गणेश बन्दै आउनुभएका लुचुभुलु अजिमा महाबौद्ध गुठीका गुठियार भरत महर्जन देवताको पहिरन लगाएपछि फरक अनुभव हुने र अलग ऊर्जा प्राप्त हुने बताउनुहुन्छ।
पायाको म अब गणेशको एउटा भूमिकामा म निक्लिन्छु 3 नम्बरमा। पहिलो चाहिँ लछ्या भन्छन्, उसले चाहिँ पहिला सुरुमा चाहिँ त्यहाँ अब बाटोलाई अलिक पुरा छ्याङ्ग खुल्ला बाटो गराइदिनुलाई, सेकेन्डमा आउँछन् अर्को अब भैरव, म चाहिँ गणेशमा आउँछु। अब यस्तो म पनि अब सानोमा बुवाको अब देहावसान भएपछि त्यो घरबाट दुईजना निक्लिनु पर्थ्यो। दुईजनामा अब ठुलो दाइ त अलरेडी पहिलेदेखि हुनुहुन्थ्यो। त्यसपछि म सानो थिएँ भर्खर, अब 8-9 क्लास पढ्दै थिएँ होला, अलिकति म्याच्योर पनि थिएन। त्यतिखेर नै अब मैले त्यो जुन दाइको रोलमा मैले लिनुपर्ने भयो। त्यो सानो उमेरमा खड्ग बोकेर हिँड्दाखेरि मलाई त्यो विषयमा केही थाहा छैन, अब परम्परा धान्नुपर्छ भन्ने कुरामा चाहिँ मैले अब त्यो साथ दिँदै आएको हो। त्यतिखेर यो द्यः पनि धेरै पुरानो एकदम कस्तो खालको अवस्था थियो। त्यो ढोकाबाट तल जुन भर्याङबाट झर्दाखेरि माथि त्यो खड्गल त्यो जुन त्यो उसले थिचेर म तल उसमा गएर म बेहोस भएको थिएँ कि तसर्थ त्यो।
काठमाडौँ, भक्तपुर, किर्तिपुर सहितका विभिन्न स्थानमा यो जात्रा मनाइरहँदा काठमाडौँ महानगरपालिका क्षेत्रमा भने महाबौद्ध, वटो, टेबहाल, कङ्केश्वरी, कोहिटी, टङ्केश्वरी, किलागल, ठमेल र असनबाट जात्रा निकालिन्छ। असनमा भने एकादशीका दिन यो जात्रा मनाइन्छ। काठमाडौँको पुरानो व्यापारिक केन्द्र असन क्षेत्रका तुलाधर समुदायले विजयादशमीको भोलिपल्ट विशेष बाजागाजासहित यो पर्व मनाएका छन्। असन स्थित तुलाधर समुदायको कुल देवताको घरबाट निकालिने जात्रामा सहभागीले अन्नपूर्ण मन्दिर परिक्रमा गरेपछि त्यही घरमा गएर कुभिन्डो काटेर आसुरी शक्तिको नाश गरेका थिए। तुलाधर समाजभित्र सबैभन्दा कनिष्ठ बालकलाई नाइके बनाइने परम्परा छ। सम्राट अशोकले कलिङ्गको युद्धमा लाखौं मानिसको नरसंहार गरेको घटनासँग जोडिएको यो जात्रालाई हिन्दू र बौद्ध धर्मावलम्बीको साझा संस्कृतिका रूपमा मिश्रण गरिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका मातहतमा रहेका साना सडकहरू यतिखेर खाल्डै खाल्डा हुन थालेका छन्। काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने नाममा सडक खन्न थालेपछि सडकहरू खाल्डै खाल्डा हुन थालेका हुन्। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्ने साना पक्की सडक खण्डहरू यतिखेर खाल्डै खाल्डा र धुलामे जस्तो देखिन थालेको छ। विद्युत प्राधिकरणले तार भूमिगत गर्ने कार्य सुरुवात गरेसँगै यी सडक खण्डहरूमा खाल्डा खुल्डी बढ्न थालेको हो। काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आउनु पूर्व पनि काठमाडौँका अधिकांश सडकहरू अहिलेको जस्तै खाल्डा खुल्डी र धुलामे देखिन्थे। स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाको जिम्मेवारी निर्वाचित जनप्रतिनिधिहरूले सम्हाल्नुभयो। त्यससँगै महानगर प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वको जनप्रतिनिधिले काठमाडौँ महानगरपालिकालाई धुलोमुक्त र खाल्डाखुल्डी रहित काठमाडौँ बनाउने अभियान नै सुरुवात गरेको थियो। सोही अभियानलाई आत्मसात गर्दै महानगरपालिकाले मातहतका 32वटै वडा मार्फत आफ्नो क्षेत्राधिकारभित्र पर्ने 8 मिटरसम्मका सडक पिच गर्ने कार्य सम्पन्न पनि गरेको थियो। तर काठमाडौँ महानगरपालिकाले निर्माण गरेका त्यस्ता पिच सडकहरू यतिखेर नेपाल विद्युत प्राधिकरणले भूमिगत तार बिछ्याउने काममा जताततै खाल्डाखुल्डी बनाइरहेको देख्न सकिन्छ। पिच सडक खनेर भूमिगत तार बिछ्याउने काम गर्दै गरेको विद्युत प्राधिकरणले तार बिछ्याइसकेपछि सडक पुनर्निर्माण गर्ने कार्य भने कतै गरेको देखिँदैन, जसका कारण काठमाडौँका सडक खण्डहरूमा पुनः खाल्डाखुल्डी र धुलोमय हुन थालेको देखिन्छ। विद्युत प्राधिकरणले तार भूमिगत गरिरहँदा महानगरसँग भएको सम्झौता बमोजिम सडक निर्माण हुन सकेको छैन। हाल तार भूमिगत गर्ने कार्य भइरहेकाले केही समय पश्चात पुनः सडक निर्माण कार्यका लागि आफूहरू तयार रहेको र वर्षा एवं कोभिडका कारण सडकहरू निर्माण हुन नसकेको नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई बताउनुहुन्छ।
यो अहिले खनेको हो होइन, हामीले भूमिगत तारहरू बिछ्याउने क्रम जारी छ है।
हजुर।
र यो खास गरिकन हामी एउटा रुट कम्प्लिट गर्छौँ अनि त्यसलाई चाहिँ फेरि ब्ल्याक कम्प्याक्टनेस ल्याउनुपर्छ। पुरानै अवस्थामा गर्नको लागि चाहिँ हामीलाई समय लाग्छ। यो केही ठाउँमा अहिले के भयो भने असारले गर्दाखेरि बर्सात सुरु भयो, हामीले काम सक्यौँ, बर्सात सुरु भयो, अनि बर्सात सुरु हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि हाम्रो काम ढिला भएको। अब यो बर्सात सकिने बित्तिकै जहाँ जहाँ हामीले काम सक्यो त्यसलाई पहिले कम्प्याक्टनेस ल्याउनुपर्छ। कम्प्याक्टनेस कम्प्लिट पुरा भएर त्यसको ल्याब टेस्ट गरेपछि हामी ब्ल्याक टप गर्छौँ होइन, कालो पत्र गर्छौँ। अब त्यो काम चाहिँ यो बर्सात रोकियो, अब 2-4 दिनभित्र हामी यो काम सुरु गर्छौँ।
तार भूमिगत गर्ने विषयमा ऊर्जा मन्त्रीको संयोजकत्वमा बैठक बस्ने गरेको भए पनि बैठकमा छलफल भए बमोजिमको निर्णय पालना प्राधिकरणले गरेको देखिँदैन। विद्युत प्राधिकरणले तार भूमिगत गर्नका लागि सडक खने लगत्तै तार बिछ्याउने र धुलो एवं हिलो नहुने गरी निर्माण गर्नुपर्ने सहमति पालना नगरेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलको भनाइ छ।
अब मुख्य कुरो अब जुन चाहिँ ऊर्जा मन्त्रीको संयोजकमा यो एउटा समिति छ, त्यसमा महानगर पनि सदस्य राखेको छ। अब त्यो जुन प्रकारले बैठक बसेर अब प्रष्ट रूपमा कामहरू गर्नुपर्ने कुराहरू भएको छैन। अब बैठकमा चाहिँ अब सबै कुराहरू महानगरसँग सहकार्य समन्वय गर्ने भन्ने कुरो चाहिँ बैठकमा हुनेछ र बैठकबाट निस्किसकेपछि त्यो के पनि समन्वय कहाँ के गर्ने कहिले गर्ने भन्ने कुरो चाहिँ भएको छैन।
तार भूमिगत गर्नका लागि जुन सडक खण्डमा काम गरिने हो सोही क्षेत्रको ओडाका जनप्रतिनिधिसँग समन्वय गरेको विद्युत प्राधिकरणका प्रवक्ता भट्टराई बताउनुहुन्छ।
पब्लिकलाई हिँड्ने बाटोहरूलाई डिस्टर्ब नहुने हिसाबले त्यहाँका वडाका पदाधिकारीहरूसँग सम्बन्धित सरोकारवालासँग छलफल गरेर व्यवस्थित हिँड्ने मान्छे पैदल यात्रीहरूलाई डिस्टर्ब नहुने ठाउँमा हामीले विभिन्न ठाउँहरूमा राखेका छौँ, राख्छौँ होइन, छलफल गरेर कसैलाई अवरोध नहुने गरिकन राख्छौँ।
प्राधिकरणका प्रवक्ता भट्टराईले भने जस्तो महानगर क्षेत्रभित्र तार भूमिगत गर्नका लागि सडक खन्ने क्रममा काठमाडौँ महानगरपालिकासँग प्राधिकरणले कुनै पनि समन्वय नगरेको महानगरका प्रवक्ता डङ्गोलको भनाइ छ।
जताततै सडक खन्ने र त्यतिकै छोड्ने। अब सडक खन्ने र अब एउटा सहमति के छ भने सडक खनिसकेपछि त्यहाँ हिलो ननिस्किने गरी चाहिँ अब होइन अब इँटाको ब्लक अथवा कुनै सोलिङ गर्ने र हिलो ननिस्किने धुलो ननिस्किने गरी तत्कालै गर्ने भन्ने कुरो चाहिँ छ सहमतिमा। तर अब त्यो सहमति अनुसार चाहिँ गरेको छैन र जताततै खाल्टोखुल्टी अहिले हिलो हालो भइरहेछ, जसको कारणले चाहिँ दोष चाहिँ महानगरले चाहिँ खेपिरहेछ।
नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्ने कार्यलाई सकारात्मक रूपमा लिएको भए पनि जथाभावी बाटो खन्ने, खाल्लाखुल्ली त्यत्तिकै छाडिदिँदा धुलोमुक्त काठमाडौँ बनाउने महानगरको अभियानमा समस्या आएको र दोष महानगरले खेप्नु परेको प्रवक्ता डङ्गोलको गुनासो छ।
महानगरभित्र जसले गरे पनि महानगरले गर्यो र महानगरले चाहिँ खाल्टाखुल्टी गर्यो, महानगरले वास्ता गरेन भन्ने कुरा आउँछ। त्यसकारण दोष चाहिँ महानगरले चाहिँ खेप्नुपर्ने र अब अरू निकायहरूले चाहिँ जस्तै अब यो चाहिँ विद्युतले चाहिँ अहिले अन्डरग्राउन्डमा खनिरहेको छ, त्यो जहाँसम्म लाग्छ समन्वयको अभावमा जति चाहिँ समन्वय हुनुपर्ने त्यो समन्वय चाहिँ भएको छैन। जस्तै चाहिँ के भन्दा विभिन्न ठाउँमा अहिले चाहिँ महानगरले गरेको पिचहरू अथवा रोडहरू खाल्टाखुल्टी भएछ र हामी धुलोमुक्त काठमाडौँ भनिरहँदाखेरि फेरि पनि धुलामे जस्तो जुन चाहिँ खाल्टाखुल्टीबाट चाहिँ हिलो निस्किने अनि बाटोभरि छरपष्ट धुलोहरू आउने, त्यसले चाहिँ अप्ठ्यारो पारेको छ।
काठमाडौँ सहरलाई सुन्दर र अस्तव्यस्त ताररहित बनाउने सुन्दर कार्यको सुरुवात भएको भए पनि सो कार्यका लागि सम्बन्धित सरोकारवाला निकायहरूबीच समन्वय नहुँदा सहर पुनः धुलामे हुने हो कि भन्ने आशंका उब्जिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधिहरू आउनु भएसँगै काठमाडौँलाई धुलोमुक्त र खाल्लाखुल्डी रहित बनाउने अभियान अनुरूप महानगरपालिकाका 32 वटै वडाहरूमा सम्पूर्ण बाटाहरू पिच भएका थिए। यतिखेर तार भूमिगत गर्नका लागि विद्युत प्राधिकरणले खाल्ला खनेसँगै फेरि त्यही अवस्थामा आइपुग्ने हो कि भन्ने डर आशंका पैदा भएको छ। सरोकारवाला निकायहरूबीच समन्वय गरेर मात्रै विकास निर्माण गर्ने हो भने पक्कै पनि काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउन सकिन्छ भन्ने सोच सबैले राख्नु आवश्यक छ। समन्वय होस्, सहकार्य होस्। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।